हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, आज हामी कुराकानी गर्न गइरहेका छौँ सामसुङ कम्पनीको सामसुङ ग्यालेक्सी A60 र सामसुङ ग्यालेक्सी A90 को बारेमा। हुन त साथीहरू, यो सबै चाहिँ लिक्स र रुमरहरू हो, तर हामीले आज लिक्स र रुमरहरूलाई एकीकृत गरेर हामीले चाहिँ यसको कन्फिगरेसनको बारेमा कुरा गर्नेछौँ। So without delay, let's begin. यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, सामसुङ कम्पनीले चाहिँ 2019मा चाहिँ विभिन्न मोबाइलहरूलाई मार्केटमा ल्याउने चाहिँ प्रमिस गरेको थियो भनेपछि यसै गरी त्यो प्रमिसलाई चाहिँ उनीहरूले चाहिँ कायम राख्दै विभिन्न मोबाइलहरू मार्केटमा आइसकेका छन्। यसै क्रममा साथीहरू, सामसुङ कम्पनीले आफ्नो ए सिरिजका नयाँ मोबाइलहरूलाई चाहिँ अप्रेल महिनामा लन्च गर्ने तयारी गरिरहेको छ, जुन चाहिँ स्पेसली चाहिँ अप्रेल 10मा चाहिँ हामीले चाहिँ तिनवटा मोबाइल देख्न सक्नेछौँ। यदि हामीले लिक्स र रुमरहरूको कुरालाई मध्यनजर राख्ने हो भने चाहिँ सामसुङ ग्यालेक्सी A19 को कन्फिगरेसनहरू अलरेडी लिक भइसकेका छन्। हुन त सामसुङ ग्यालेक्सी A60 को पनि कन्फिगरेसन लिक भएको छ। यदि हामीले चाहिँ सामसुङ कम्पनीले जुन एउटा चाहिँ इभेन्टको लागि चाहिँ उनीहरूले चाहिँ एउटा फोटो पोस्ट गरेका थिए, एउटा पोस्टरको हामीले हेर्ने हो भने यो तिनवटा मोबाइलहरू चाहिँ फुल्ली बेजललेस हुने सम्भावना रहेको छ। र साथीहरू, यदि हामीले लिक्स र रुमरको कुराहरू सुन्ने हो भने पनि लिक्स र रुमरहरूले पनि यही भनिरहेका छन् कि हामीले चाहिँ सामसुङ कम्पनीबाट फुल्ली बेजललेस एउटा मोबाइल देख्न सक्नेछौँ, जुन चाहिँ सायद सामसुङ ग्यालेक्सी A90 र सामसुङ ग्यालेक्सी A60 हुने सम्भावना रहेको छ। लिक्स र रुमरहरूको भनाइअनुसार हामीले चाहिँ सामसुङ ग्यालेक्सी A60 र सामसुङ ग्यालेक्सी A90मा चाहिँ OLED plus full HD डिस्प्लेलाई देख्न सक्नेछौँ भनेपछि यो चाहिँ फुल्ली बेजललेस हुनेछ। र साथीहरू, कसैको भनाइअनुसार चाहिँ यसमा चाहिँ पपअप क्यामेरा हुनेछ भनेपछि कसै कसैको चाहिँ लिक्स र रुमरको हामीले कुरा सुन्यो भने चाहिँ एकदमै सानो चाहिँ क्यामेरा हुनेछ, जुन चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ थाहा पनि हुँदैन, एकदमै डटको एउटा क्यामेरा हुनेछ भन्ने भनाइ छ। भनेपछि कुनै कुनैले चाहिँ यसलाई चाहिँ पपअप क्यामेरा हुनेछ, जुन चाहिँ अरू चाहिँ भिभो कम्पनीहरूको भिभो V15 या भिभो V15 प्रोमा थियो, त्यस्ता खालको पपअप क्यामेरा हुने सम्भावना रहेको छ। हुन त साथीहरू, हामीले चाहिँ इन डिटेल चाहिँ अप्रेल 10मा चाहिँ हाम्रो सामु आउने नै छ। यदि हामीले सामसुङ ग्यालेक्सी A19मा प्रोसेसरको कुरा गर्ने हो भने चाहिँ यदि लिक्स र रुमरको हामीले कुराहरू सुन्ने हो भने चाहिँ कसैले भनेका छन् कि हामीले चाहिँ सामसुङ ग्यालेक्सी A19मा चाहिँ स्न्यापड्रागन 710लाई देख्न सक्नेछौँ भनेपछि कुनै कुनैले चाहिँ हामीले सायद यसमा चाहिँ सामसुङ कम्पनीको जुन एक्सोनस जुन नयाँ प्रोसेसर आउन लागिरहेको छ, सायद हामीले त्यो प्रोसेसरलाई देख्न सक्नेछौँ। सामसुङ ग्यालेक्सी A17 को यदि हामीले क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने हामीले यसमा चाहिँ चारवटा क्यामेरा देख्न सक्नेछौँ, जुन चाहिँ मेन क्यामेरा रहनेछ 32 + 10 + 5 मेगापिक्सलको भनेपछि हामीले सेल्फी भनेको 32 मेगापिक्सलको देख्न पाउनेछौँ। र साथीहरू, यसमा ब्याट्री चाहिँ 3700 एमएचको ब्याट्रीको साथमा 25 वाटको हामीले चाहिँ फास्ट चार्जिङलाई पनि देख्न सक्नेछौँ। A70 को यदि हामीले चाहिँ ऱ्याम र रोमको कुरा गर्ने हो भने चाहिँ हामीले चाहिँ यसमा चाहिँ 6 GB RAM र 64 GB को रोम देख्न सक्नेछौँ भनेपछि यसै गरी अर्को एउटा चाहिँ भेरियसमा 6 GB को ऱ्याम र 128 GB को स्टोरेज साथ हामीले देख्ने सम्भावना रहेको छ। यसै गरी साथीहरू, यसमा चाहिँ हामीले सजिलो तरिकाले माइक्रो SD कार्डको मद्दतले गर्दाखेरि 512 GB सम्मको हामीले स्टोरेजहरूलाई पनि बढाउन सक्नेछौँ। आउट अफ the box हामीले चाहिँ अपरेटिङ सिस्टम चाहिँ एन्ड्रोइड 9.0लाई देख्न सक्नेछौँ। र साथीहरू, मोस्ट प्रपरली यो मोबाइल चाहिँ अप्रेल 10मा लन्च हुन गइरहेको छ। हुन त साथीहरू, जति पनि कन्फिगरेसनहरू मैले तपाईँलाई भने यो सबै चाहिँ लिक्स र रुमरहरूको मात्रै हो। एक्ज्याक्टली कन्फिगरेसनहरू हामी चाहिँ अप्रेल 10मा देख्नेछौँ। र साथै यदि हामीले लिक्स र रुमरहरूको कुराहरू पनि सुन्ने हो भने या चाहिँ हामीले चाहिँ पछाडिको हिस्ट्रीहरूलाई हेर्ने हो भने लिक्स र रुमरहरूले जति पनि कन्फिगरेसनहरू जति पनि डिजाइनहरूलाई आउट गरेको हुन्छन् त्यो मध्ये चाहिँ 85 डिजाइनहरू र 85 कन्फिगरेसनहरू त एक्ज्याक्टली सेम नै भइरहेको हामीले देखिरहेका छौँ। र हामीलाई आशा सायद सामसुङ ग्यालेक्सी A90 पनि हामीले चाहिँ एकदमै पावरफुल मोबाइलमा देख्न सक्नेछौँ, जुन चाहिँ मिड बजेट रेन्जमा सायद यिनीहरूले चाहिँ यसलाई लन्च गर्ने तयारी गरिरहेका छन्। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। यदि तपाईँहरूलाई चाहिँ भिडियो मन परेको खण्डमा लाइक गर्नु होला, तपाईँले साथीसँग भिडियो सेयर गर्न सक्नुहुन्छ। यदि तपाईँ हाम्रो च्यानल नयाँ हुनुहुन्छ कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। तबसम्मको लागि बाबा, take care, have a great and fun time.